गुठीको पनि अध्यक्ष। अनि यतिको बनेको भनेको फेरि उहाँको अलिकति पहल कदमी अगाडि
ए उहाँहरूकै देनबाट
then भनौँ न।
Then छ।
हामी स्थानीयको चाहिँ अलिकति सक्रियतामा चाहिँ बनिएको हो।
पहलबाट
कसै न कसैले स्थानीयले त
राम्रो गर्नुभएको रहेछ।
फोटो क्यामेरा।
उठाउनु पर्यो होइन, त्यो चाहिँ उहाँको
अनि हजुरले रामेश भन्ने चिन्नुभएको छ गायक,
चिन्छु चिन्छु, किन नचिन्नु?
राम भतिजो, हजुर
रामेशको भतिजो हो, दाइको छोरा।
भतिजो ए रामेश दाजुसँग त पहिला
हजुर
यहीँ तलतिर हो घर।
ए उहाँको हो।
यहाँ मुनि पर्छ।
ए
रामेश भयो,
रायन
रायन
रायनको घर यहाँ माथितिर बजारमा छ, त्यो श्रेष्ठ मेडिकल भन्छ पहिलाको।
मासतिर अरिम चिन्नुहुन्न?
मन्जुल त भोजपुरको हो।
अरिम अरिम
ए अरिम भनेको भाइ हो।
मन्जुल भोजपुरको।
त अहिले कहाँ छ? विराटमा ऋषि
हाम्रो ऋषि ऊ काठमाडौँमै वरुङकेला।
काठमाडौँमा छ।
त्यसो माथिको चाहिँ के हो यो आर्मी क्याम्प हो?
त्यहाँ होइन, यो चाहिँ होस्टेल हो,
होस्टेल, गर्ल्स होस्टेल,
हजुर हजुर
यो गर्ल्स होस्टेल हो। यो चाहिँ फिडर भन्छ यसलाई, फिडर भने अहिले चाहिँ नेपाल सरकारले सञ्चालन गरेको छ।
फिडर छात्रावास।
यसमा चाहिँ हाम्रो स्कुलमा पढ्ने विद्यार्थीहरू 20 जना जति महिला, हाम्रो यो विभिन्न जिल्लाको ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ।
ए
पहिला चाहिँ
ओखलढुङ्गा। ओखलढुङ्गा आएपछि यहाँ त यो ओखलढुङ्गामा त आउनै पऱ्यो नि मान्छे।
हजुर घर चाहिँ कहाँनिर?
मेरो जन्म त उता पाँचथर इलामतिर हो, त्यसपछि झापा झऱ्यो, अहिले चाहिँ काठमाडौँमै छ मेरो, काठमाडौँ बस्छु।
पाँच थर इलाम।
काठमाडौँबाट हामी यसो यो सांस्कृतिक अन्वेषण अध्ययन गर्दै गर्दै सोलुखुम्बु जिल्ला पुग्यौँ। सोलुखुम्बुको माथि विभिन्न जुबिङहरू, नेचा सल्याङहरू पुग्दै पुग्दै यहाँ आयौँ हामी। यो आज चाहिँ 3-4 दिन भयो यहाँ आएको। यहाँ किराँत राई आएका ओखलढुङ्गाले साकेला सिली प्रशिक्षण
ए
होइन, ठिक छ।
कार्यक्रम राख्नु भएको छ। उताबाट पनि साथीहरू आउनु भएको छ। अनि काठमाडौँबाट चाहिँ म अब डाक्टर शान्ति देवी राई मेरो मिसेस, एकजना भाइ आउनु भएको छ, अनि एक बहिनी पनि आउनु भएको छ मिला राई। अनि यहाँ आइपुग्दाखेरि ठ्याक्कै अब बसियो यहाँ ओखलढुङ्गाको यो सबै घुमाउनु हाम्रो चाहिँ नि एसपी जेरङ भाइले घुमाउनु भएको छ। हाम्रो उता अब थगेन्द्र भाइले चाहिँ अब फोटो खिच्नु भएको छ। उहाँ याखाको अध्यक्ष हुनुहुन्छ नि, थाहा चिनजान त छ कि छ?
थाहा चिन्नुहुन्छ। उहाँ एउटा पर्यटन व्यवसायी पनि हो होइन, एक्टिभ मान्छे हो।
हो, एक्टिभ मान्छे हुनुहुँदो रहेछ।
अनि यो चाहिँ हाम्रो ओखलढुङ्गा भनेको एकदमै पुरानो ऐतिहासिक ठाउँ होइन।
हो हो हो
अब यहाँ ओखलढुङ्गा भनिन्छ, हेर्दाखेरि ढुङ्गा हो, ओखलढुङ्गा भनेको ढुङ्गा हो। तर यो ढुङ्गा जुन ढुङ्गा छ यसको ऐतिहासिक महत्त्व छ। हामीहरूले धान कुट्ने ढुङ्गा चाहिँ होइन यो, होइन।
होइन
यो चाहिँ मल्लकालीन अवस्थामा कान्तिपुर, त्यतिखेर काठमाडौँ उपत्यकामा चारवटा राज्य थियो। कान्तिपुर एउटा थियो, काठमाडौँ एउटा, भक्तपुर, ललितपुर। त्यसमध्येमा कान्तिपुरको चाहिँ राजा लक्ष्मी नरसिंह मल्लको पालोमा यहाँ चाहिँ काजी भीममल्ल भारदारको कमानमा चाहिँ यो पूर्व क्षेत्र, यो ओल्लो किराँत अन्तर्गतको राज्य हो। लिखु खोलादेखि दुधकोसीसम्मकोलाई ओल्लो किराँत भनिन्थ्यो त्यतिखेर होइन।
अल्लो किराँत, अल्लो किराँत।
इतिहास आयो अहिले, सही आयो।
त्यतिखेर चाहिँ कसो थियो भनेदेखि कुनै समय यो हेटौडाबाट सञ्चालित थियो राज्य, कुनै बेला यो चौदण्डी गढी उदयपुरको, र कुनै बेला यो धरानको विजयपुर, त्यहाँबाट चाहिँ नि सञ्चालित राज्य थियो। तर यहाँ चाहिँ यो ओल्लो किराँत भनेपछि यो किराँतहरूको आफ्नै यो पुरानो चाहिँ बसोबास भएको ठाउँ हो। त्यतिखेर यहाँ अन्य जातिहरू थिएन होइन।
हजुर
अब क्षेत्री बाहुन पनि पछि आएको हो, हामी नेवारहरू पनि पछि आएको हो।
ए
तर यहाँको वास्तविक बासिन्दा भनेको राई हो।
राई
हाम्रो यहाँ यो मुनतिर छ अलिकति राईहरू, यिनीहरू पनि आदिवासी हुन् होइन।
यहाँ मुनितिर पर्छ।
अनि यहाँ जस्तो उबु, मोली भयो, यो क्षेत्र चाहिँ विशेष गरेर राईहरूको बस्ती हो पहिलादेखिको। त्यसैले यो ओल्लो किराँत भनेर भनिन्छ।
हजुर हजुर
दुधकोसीदेखि पूर्व गइसकेपछि अरुणसम्मकोलाई चाहिँ मास किराँत भनिन्छ होइन। अरुणदेखि जब पूर्व गइन्छ त्यसपछि लिम्बुवान भनिन्छ होइन। यो पहाडी क्षेत्रलाई पल्लो किराँत लिम्बुवान क्षेत्र भनिन्छ।
पल्लो किराँत लिम्बुवान।
जब चाहिँ लक्ष्मी नरसिंह मल्लले यो हाम्रो ओल्लो किराँत अन्तर्गतको राज्यमा चाहिँ काजी भीममल्लको कमानमा चाहिँ सेनाहरू पठाएर आक्रमण गर्न पठाए।
होइन,
त्यो बेलामा चाहिँ यो ठाउँमा अब त राईहरू चाहिँ के भने कृषि पेसा गरेर आफ्नो जीविकोपार्जन गरिराखेको, उनीहरू चाहिँ लडाइँ यसमा चाहिँ नभएको हुनाले आक्रमण गरेर चाहिँ यो राज्यलाई चाहिँ उसले आफ्नो कान्तिपुरसँग मिलायो। अनि उनीहरूले काठमाडौँबाट ल्याएको अथवा कान्तिपुरबाट ल्याएको जुन रासनहरू सकिएपछि चाहिँ के भयो भने गाउँबाट चाहिँ नि धानहरू उठाएर ल्यायो। ल्याएपछि चाहिँ नि कुटेर खाने ठाउँ पाएन होइन। अब त्यो करिब 400 वर्ष अगाडिको कुरो, सन् 1641 को होइन। जब यहाँ घुम्दै आयो, धान कुट्ने ठाउँ खोज्दै आयो, यो पुरै जङ्गल थियो, यहाँ बस्ती थिएन, घरहरू थिएन। यहाँ आइसकेपछि चाहिँ नि अब यहाँ ठुल्ठुला रुखहरू थिए। यो ढुङ्गा चाहिँ नि यो जमिनहरू पनि यहाँ ठुल्ठुलो ढुङ्गाहरू थियो, अलि अग्लो थियो होइन। अनि यो ढुङ्गा चाहिँ अलिकति खाल्टो जस्तो ओखल जस्तो देखेपछि चाहिँ ल यहीँ ठाउँमा चाहिँ धान कुटेर खाएर बास यहीँ बसौँ भनेर यहाँ धान कुटेर खाएर आफ्नो सेनाहरूलाई खाना खानिदिएपछि त्यो बेलादेखि चाहिँ नि यो ठाउँको नाम चाहिँ ओखलढुङ्गा नाम रहन गयो।
ए, यो ठाउँमा
पछि चाहिँ नि यो जिल्लाको नाम पनि ओखलढुङ्गा रहन गयो होइन।
रहन गयो।
अनि
यही ढुङ्गा चाहिँ ओखली चाहिँ होइन,
ओ यो चाहिँ जब उसले आफ्नो सेनालाई खाना खानको लागि चाहिँ यहाँ धान कुटेर खान्थ्यो।
धान कुटेर खायो।
यहाँ
यो जुन अहिले ढुङ्गा छ यहाँ जस्तो छ, यो प्राकृतिक छ।
ढुङ्गा चाहिँ के
यो ढुङ्गा जहाँ छ त्यहीँ छ।
यहीँ छ। यो उठाएको हो कि यतिको अग्लै छ?
यो ढुङ्गालाई फुटाउने होइन, यो भित्र हामीले हेरेका छैनौँ, यसलाई संरक्षण मात्रै गरेका
यो उठाएकै। ए,
बरु खारेको चाहिँ होला जस्तो,
छौँ। अब
अग्लै थियो
बरु यो चाहिँ खारेर होचिएको।
यो जमिनहरूलाई चाहिँ मिलाएको
जमिन चाहिँ खारेको
ए
हो। जमिन त अब यस्तै पाखा थियो सबै यहाँ होइन।
हो।
यो चाहिँ हामीहरूले चाहिँ अहिले पछि
यो यस्तै थियो होला, माथिकै लेभलमा थियो जमिन त।
ढुङ्गाहरू ठुल्ठुलो ढुङ्गा थियो, यो ढुङ्गा फुटाएर चाहिँ यो अहिले यहाँ चाहिँ मेरो बुवाले मेरो दाजु चाहिँ एसएलसीका 3 पल्टसम्म चाहिँ नि सफल भइसकेपछि उसले विश्राम गरेर आफ्नो त्यहाँ उहाँको नाममा चाहिँ आनन्द नाम, यहाँ आनन्द पार्क बनाएको छौँ।
ए आनन्द, ए
पछि चाहिँ नि नगरपालिकाले अलिकति थपेर यसलाई चाहिँ नि नाम चेन्ज गर्न गर्यो। तर खास चाहिँ यो जग्गा सबै हाम्रो हो, आनन्द पार्क हो सुरुमा मेरो दाजुको नाममा।
यो आनन्द पार्क थियो। तर अहिले चाहिँ के भयो त?
अहिले चाहिँ नि ओखलढुङ्गा अब तारा भनिन्छ, जे भए पनि सिद्धिचरण पार्क जे भने पनि।
अहिले त सिद्धिचरण पार्क भयो, ओखलढुङ्गा पार्क भयो।
अनि मेरो ध्रुव कुमार राजभण्डारी हो।
हजुरको नाम त के भयो भन्नुभयो? दुर्गाकुमार राजभण्डारी।
अनि नेवार समुदाय
राजभण्डारी तपाईँ नेवार समुदाय। हजुरको नाम चाहिँ के अरे?
मेरो किरण श्रेष्ठ हो, तर राजभण्डारी हो।
किरण श्रेष्ठ, राजभण्डारी हो श्रेष्ठ।
राजभण्डारी।
अब धेरै जसोले चाहिँ कमन चाहिँ श्रेष्ठ लेख्छ होइन।
श्रेष्ठ राजभण्डारी बुझ्यो त अब।
अनि हाम्रो सिद्धिचरणको बारेमा चाहिँ हजुरलाई पनि थाहा होला, यो सम्बन्धी त अलिअलि सुन्नुभएको छ।
अलिअलि सुनेको छु, भन्नु न।
सिद्धिचरणको बुवा विष्णुचरण, उहाँ पनि एउटा साहित्यकार हुनुहुन्छ, सुमति उपन्यासको लेखक पनि हो होइन।
विष्णुचरण
उहाँ चाहिँ यो राणाकालमा चाहिँ मालवटाको हाकिम सरदार भएर चाहिँ यहाँ पठाएर राणाहरूले नियुक्त गरेर यहाँ सिद्धिचरणको बुवालाई चाहिँ
यहाँ सिद्धिचरणलाई बुवालाई
बुवालाई विष्णुचरण श्रेष्ठ
विष्णुचरण।
विष्णुचरण
अनि यहाँ चाहिँ यहाँ हाम्रो बाजेको घर थियो एउटा,
ए यहीँ मुनि।
यो सबै जग्गा हाम्रो छ, यो वरिपरि यो ढुङ्गा भएको पनि हाम्रै थियो। अनि त्यहाँ चाहिँ एउटा घर थियो पुरानो, जो मालको हाकिम भएर आउँछ उसलाई चाहिँ बस्न दिने र यहाँ चाहिँ मकैसकै छ तरकारीहरू लगाएर खान दिने, त्यो बेलाको चाहिँ नि पैसा नलिने, हाकिमलाई चाहिँ त्यसै दिने थियो। अनि यहाँ बस्नुभएको थियो र 1969 जेठ 9 गते सिद्धिचरणको जन्म यहीँ भएको हो।
कति भयो? 1900
1969 साल जेठ 9 गते,
जेठ 9 गते अब आउँदैछ वार्षिक
1969।
पर्सि 9 गते चाहिँ जन्म जयन्ती छ।
जन्मजयन्ती।
हामी सानोतिनो कार्यक्रम गर्छौँ उहाँको जन्म जयन्तीमा पनि। अनि उहाँको बुवाले यो माथि सरस्वती मन्दिर छ, यो सरस्वती मन्दिर सिद्धिचरणको बुवाले स्थापना गरेको हो र यो जग्गाहरू जति छ सिद्धिचरणको बुवाले किनेको हो। यो सबै पहिला यो जग्गाहरू सबै उहाँको हो।
माथिको जग्गा हो।
र त्यो मन्दिर जाने बेलामा चाहिँ जब उहाँको जागिर सकिसकेपछि काठमाडौँमा फर्कने बेलामा चाहिँ त्यो मन्दिरको प्रत्येक दिन पूजापाठ गर्ने, सरसफाइ गर्ने भनेर चाहिँ यो जग्गा यहीँको स्थानीयलाई छोडिदिएर जानुभएको हो।
ए
र सिद्धिचरण चाहिँ करिब 7 वर्ष उहाँ चाहिँ 78मा चाहिँ काठमाडौँ फर्केको हो र 7 वर्ष जति चाहिँ यहीँ बाल्यकाल बिताएको।
उहाँको बाबुलाई काठमाडौँबाट यहाँ ल्याएको हो,
उहाँको बुवा चाहिँ यहाँ मालहटाको खरदार हाकिम भएर पठाएको
कर्मचारी हुनुहुन्थ्यो खरदारमा।
पठाएको काठमाडौँबाट
हो। मालहटाको काठमाडौँबाट राणाहरूले नियुक्ति गरेर पठाएको।
नियुक्ति गरेबाट।
पछि चाहिँ काठमाडौँ फर्किँदा 7 वर्षको जति चाहिँ यहीँ बिताएको हो सिद्धिचरणले।
सिद्धिचरण श्रेष्ठले।
पछि चाहिँ नै अब कवि भयो काठमाडौँ गइसकेपछि।
पछि फर्केर आउनुभयो उहाँ 7 वर्षपछि।
उहाँ आउनुभयो।
आउनुभयो।
आउनुभयो उहाँ, होइन फर्केर भन्दा मलाई थाहा छ 29-30 सालमा चाहिँ आउनुभएको हो।
कति बस्नुभयो यहाँ?
हामी यो हाई स्कुलमा 4-5 दिन बस्नुभयो घुमेर।
धेरै लामो समय बस्नु भएन त्यसपछि?
हामी स्कुलमा यो सगरमाथा जनता मावि भन्छौँ,
ए, उहाँको जन्मेको मात्रै, जन्मेर 7-8 वर्षपछि चाहिँ उहाँ जानुभयो।
उहाँ जानुभएको।
ए,
सरुवा भयो जानुभयो।
उहाँ चाहिँ यो यहाँको हाई स्कुल त्यहाँ माथि थियो, हामी विद्यार्थी 10 कक्षामा पढ्थ्यौँ। उहाँ आउनु भएपछि चाहिँ हाम्रो स्कुलमा विद्यार्थीहरूसँग भेट गर्ने भनेर आउनुभयो।
हजुर,
त्यहाँ चाहिँ हामीहरूले स्वागत गऱ्यौँ र उहाँलाई चाहिँ त्यसपछि त्यहाँ विद्यार्थीहरूले कविताहरू पाठ गर्नुभयो।
राम्रो राम्रो हुन्छ।
अनि
हवस्, धन्यवाद। जानकारी राम्रो जानकारी गराउनु भयो तपाईँले।
हस् हस् ल
अब किराँतहरूको बस्ती
इतिहासको यस्तो कुराहरू त चाहिन्छ नि।
हो
यहाँ राईहरूको बस्ती छ भन्ने पनि जनाउनु भयो होइन, हामीलाई जानकारी गराउनु भयो।
हो
तपाईँहरूको त यहाँ पुरानो मान्छे। हवस्, धन्यवाद। खुसी लाग्यो, खुसी लाग्यो तपाईँहरूलाई। धन्यवाद छ। हाम्रो अध्यक्ष किराँत राई यहाँ आएर त्यसले घुमाउनु भएको छ, हाम्रो चिजहरू ल्याउनु भएको छ घुमाएर सबै सबै।
हो।
हामी उताबाट आएको छैन। म विक्रम राई र शान्ति, डाक्टर शान्ति राई, हाम्रो शान्ति राई हुनुहुँदो रहेछ, हाम्रो मेला राई हुनुहुन्छ। सबैलाई
अब हामीले यो ऐतिहासिक किल्लाको हिसाबमा अब यहाँ चाहिँ नामैले पनि घुम्न आउँछ। अनि यो त खालि केही थिएन।
राम्रो गर्नुभएको
अनि त्यसपछि होइन यसलाई चाहिँ अलिकति कमसेकम हेर्न आउनेलाई ओखलढुङ्गा भन्ने चाहिँ चिनाउनको लागि चाहिँ अलिकति प्रयास गरेको हो।
हामी यस बाहिरै यहाँ ओखलढुङ्गा आइसकेपछि त चाहिँ सिद्धिशरण अजाकोमा जानुपर्छ अनि
अब
नत्र अझ रिसाउनुहुन्छ।
यहाँ हेर्नुपर्छ
ए ल ल ल, त्यहाँ
भनेर ल्याउनु भयो।
अनि यहाँ माथि सस्ता पार्क पनि निर्माण हुँदैछ।
सस्ता पार्कमा चाहिँ हामी जाने, मेलुवादेवीको त्यहाँ छ माथि, त्यहाँ जाने।
ए हो, माथि चारवटा संस्था, चारजना मेलुवादेवी अब गायकहरू कलाकारहरू जानुहुन्छ।
जान्छ।
पछि विचरण भयो, त्यसपछि पाण्डव सुनार हो उहाँको पनि छ।
पाण्डव।
र अहिले यो जुन व्याकुल महिला राष्ट्रिय गानको रचयिता हो, रेडियो नेपालमा हो
हामी पाण्डव दाईहरूसँग हामी पहिला रेडियो नेपालमा सँगै थियौँ। उहाँहरू बितेर जानुभयो। एकदम फर्साइलो मान्छे, सबैसँग मिल्ने मान्छे, जुन फोन इन कार्यक्रम चलाउने गर्ने, चौतारी कार्यक्रम गर्दा एकदमै
हो हो। यो यस्तो उहाँहरू त कस्तो भनेदेखि जस्तो पढेको यहीँ हो, यही हाई स्कुलमा हामी जुन ठाउँमा पढेको हो पाण्डव सुनारहरू अब यहाँ सबैसँग चाहिँ घुलमिल राम्रो थियो होइन।
यहीँ हो है पाण्डव दाईले, पाण्डव सुनार।
पछि उहाँ काठमाडौँ जानुभयो उच्च शिक्षा हासिल गर्न, अनि यतै चाहिँ यहीँ चाहिँ बस्नुभयो।
राम्रो एउटा स्वर पारखी मान्छेहरू चाहिँ एकदमै स्वरवीर मान्छे, उद्घोषण गर्ने, गीत पनि गाउने अनि उद्घोषण गर्ने, एकदम भयङ्कर ट्यालेन्ट मान्छे हो नि त।
हो हो, उद्घोषण गर्नेमा रेडियो नेपालमा धेरै
उहाँको चाहिँ फुटबल लाइभ प्रसारण, प्रत्यक्ष प्रसारण फुटबलको अथवा अरूको
थुप्रै पुरस्कारहरू यो सरकार
कमेन्ट्री पनि
लाइभमा चाहिँ नि होइन उहाँको
यो होइन उहाँको विशेष गरेर यो सरकारको भ्रमण हुन्छ नि, यसमा प्रत्यक्ष प्रसारणमा चाहिँ उहाँ हरेक पटक जोडिनुहुन्थ्यो। उहाँको चाहिँ त्यो प्रत्यक्ष प्रसारण एकदमै राम्रो थियो क्या, उहाँको प्रस्तुति।
एकदम राम्रो, तुरुन्त कमेन्ट गर्ने, त्यसलाई चाहिँ भएको घटनाहरूलाई तुरुन्त आफ्नो चाहिँ समेटेर चाहिँ एउटा एक्सपोज गर्ने भन्ने धेरै राम्रो।
हामीलाई थाहा छ त्यसलाई कलात्मक रूपमा चाहिँ भन्ने जुन शैली छ त्यो धेरै राम्रो थियो, हामीलाई थाहा छ।
उहाँहरूले नै हो काठमाडौँमा पहिला फोन इन भनेको फोनबाट चलाउने, फोन इन चलाउने नेपालमा,
नेपालमै फर्स्ट हो उहाँकै हो।
हो
अनि चौतारी कार्यक्रम चलाउनु भयो होइन।
हो, विभिन्न अब लोकसङ्गीतमा त उहाँको एकदम ठुलो दिन्छ नेपाल।
हिरण्य भोजपुरे दाईले, पाण्डव सुनार दाईले गर्नुभयो। अनि त्यसपछि पछिबाट हामीले पनि चलायौँ फोन इन कार्यक्रम चाहिँ, त अहिले त के अरे चौतारी कार्यक्रम अहिले त छैन होइन।
चौतारी ए
उहाँ त एकदमै लोकप्रिय लोकगीतमा, एकदमै लोक संस्कृतिमा, लोक साहित्यमा
त्यतिखेरको चाहिँ एकदम वरिष्ठ चाहिँ लोकगायक
एकदम सम्मानयोग्य, सम्मानित मान्छे हो नि पाण्डव सुनार दाई।
हो। त्यसैले अब यहाँ त्यसैले उहाँलाई पनि सम्मान गर्नुपर्छ भनेर हामीले चाहिँ राखेको।
उहाँहरू चाहिँ अब सिद्धेश्वर श्रेष्ठहरू एकदम राम्रो गर्नुभएको छ, एकदमै तपाईँहरूले राम्रो गर्नुभएको छ, यसरी नै गर्नुपर्छ। धन्यवाद।
हस् त, धन्यवाद।
हस्, एकछिन मात्र खिचेर आउँ ल।
एउटा ग्रुप फोटो खिचौँ न उहाँहरूसँग है। आउनुहोस् न सन्तोष भाइ, अनि त्यसपछि खिचौँ।
ल फोटो खिचेर ल सबै आउनुहोस्, सबै बसौँ। सन्तोष भाइ, हामी त अघि भिडियो खिचेर फोटो बनाएर सबै बनाइसक्यो, तिमी आऊ।
कसले खिचिदिनुहुन्छ? हुन्छ, भइरहेको छ। तपाईँहरू पनि आउनुभयो भने जोइन हौँ न है सँगसँगै।
हटिन्छ।
अट्यो
हुन्छ।
यसले पनि यसबाट एउटा
खुट्टा त काट्दा हुन्छ,
क्यामेराले मात्रै, अरूले चाहिँ काट्न पाइँदैन।
पुरै आउँछ, पुरै आउँछ।
खुट्टा बिनाको मान्छे होइन होला भनिहाल्छ नि, कुरा बुझ्छ है।
ल लाग्नु हामी एकछिन माथि पुगेर आउनु पऱ्यो। ल अध्यक्ष है, माथि पुगेर आउँछ। हुन्छ,
हजुर हजुर अँ हजुर
उता जाने
उहाँहरू जानुहुन्छ
पुगेर आउँछु
ए हजुर।
जाने। हामी एकछिन माथि सस्ता पार्क गएर आउँछौँ नि।
हामी एकछिन माथितिर घुमेर
भोलि।
ए
अध्यक्षज्यू, भोलिको लागि चिठी त उहाँ अध्यक्षज्यूलाई दिनु पऱ्यो हो
लेख्ने म त्यही चिठीको लागि म ज्ञानेन्द्रमा यहाँ पठाउँछु।
होइन? चिठी पनि आउँछ भोलि, हजुर पुगिदिनु पऱ्यो कार्यक्रममा।
एकछिन मात्रै क्या बिहान एकछिन
बरु अहिले ल्याउँछु, पर फोन आयो
बिहान चाहिँ कति टाढा छ भन्नु यहाँबाट?
त्यहाँ अस्पताल
ऊ यही त हो। हेलो हजुर,
अहिले बरु म ल्याउँछु एकछिनमा, पर ऊ हो क्या त्यो फर्म चाहियो के चाहियो भनेर
त्यसो यसो गर न त, माथि हिँड तिमी, उहाँ
के हुन्छ अरे त, के भन्यो
अहिले म ल्याउँछु कि, अहिले म ल्याउँछु।
पुगेर आउनुहुन्छ नि त, भयो नि त।
उहाँ पुग्ने अनि फेरि 10 बजीको छुट्टी दिने, फेरि यता आउँदा हुन्छ नि त, होइन?
त्यही त भरे फेरि जानु भएन भने के गर्ने?
हुन्छ,
तिमी जाने भए जाऊ, बस्ने भए जान्छौ माथि
मेरो पनि पेनड्राइभमै छ।
अनि जानु त पर्छ नि, अहिले त्यहाँ ट्रेनिङ गर्नुपर्छ नि, जानु परिगयो नि।
हामी जाउँ। ए हो,
हामी एकछिन माथि गएर आउँछौँ। माथि गएर आएको हो?
छैन नि,
ए के त अब हामीसँगै हिँड्ने उहाँ मात्रै पठाइदिनु
सस्ता पार्कमा जानु पऱ्यो।
होइन होइन, जानुपर्छ त्यहाँ एकछिन हेर्नुपर्छ है।
हो। हामी माथि जान्छौँ है त।
लु त उहाँ जाँदै गर्नु त, जाने। हामी अहिले ओखलढुङ्गा यतापट्टि हाम्रो सिद्धिचरण कवि हुनुहुन्छ, उहाँको शालिग छ। अब यतापट्टि चाहिँ यो मेरो प्यारो ओखलढुङ्गा छ। अहिले हामी यता यो सस्ता पार्क भन्दो रहेछ, ऊ सस्ता पार्क ऊ पर देखिरहेको छ।
चलिरहेको छ कि के छ? पहिला जस्तो छैन होला अहिले।
सस्ता पार्कमा चाहिँ सिद्धिचरण श्रेष्ठको, त्योभन्दा अगाडि मेलवा देवी, नेपालको पहिलो गायिका मेलवा देवीको, सिद्धिचरण श्रेष्ठको, अनि पाण्डव सुनार दाईको, अनि व्याकुल माइला राष्ट्रिय गानका रचनाकार छ भनेर हामी जाँदैछौँ। गाडीमाथि चाहिँ नि सस्ता पार्क देखियो।
अब कम्प्युटर उतै कम्प्युटर घटाउँदाखेरि कति केजी घट्छ ब्याग?
मलाई दिनुहोस्, म बनाउँछु।
यता हुन्छ, म भन्छु, हुन्छ भइहाल्छ।
हो लु त्यसो भए त्यो कम्प्युटर घटाउने कार्यक्रम गरौँ त उता।
म भाइहरू हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
40 केजी।
एउटा त भइहाल्छ, तर भाइरस साइरस अगेर बगेर पेनड्राइभ रिड गर्ने चाहिँ अनि फेरि हेरे हेरे हुन्छ कि गफै गरे।
आमामा कति अग्लो रहेछ हौ।
अनि सस्ता पार्क भनेपछि त अग्लै त ठाउँमा राखेको अरे नि त।
एकचोटि त
हो सेड्युल बनाउनु यता उता गर्ने
यो ठाउँमा चाहिँ राम्रो एक्सर्साइज हुन्छ।
एक्सर्साइज त पक्कै।
होइन, ठिक छ। अब अझै खोजौँ है।
छोरा म अगाडि जान्छु।
यो ठाउँमा यसरी हिँडेपछि फेरि माथि फेरि एक्सर्साइज गर्ने ठाउँ छ।
हो,
म संस्था पार्क जाँदैछु, हजुर चिन्ता नगर्नु, एकछिन रोक्नु त, अझै उपाय खोजौँ न।
अझै
अझै
है सर।
ल
निकै गलिने रहेछ, ठाडै उकालो छ।
मेरो प्यारो
हाम्रो एसपी जेरोङ भाइ, जेरो भाइ
ओखलढुङ्गा,
गीत गाउँदै हुनुहुन्छ।
मेरो प्यारो
माथि हाम्रो सन्तोष निरा भाइ फोटो खिच्दै हुनुहुन्छ हाम्रो।
ढुङ्गा, अब यो उकालो आउँदा एक्सर्साइज भइहाल्छ, यहाँ आएर के एक्सर्साइज गर्नु? एक्सर्साइज ओपन व्यायामशाला छ।
ए माथि यहाँ व्यायामशाला पनि रहेछ नि त।
यति उकालो हिँडाएर पनि यहाँ छोड्दैन
गर्ने हो नि, गर्ने
चाहिँ।
यो पारीको गाउँकै भाइ यो यिनीहरू।
हो। हामी त्योभन्दा उतापट्टि झन् मिलन छ।
ए त्यता हो गोरुमारे भन्ज्याङ,
हामी गोरुमारी भन्छ नि त्यो अदालत, उच्च अदालतको भवन चाहिँ
त्यो चाहिँ अदालत हो, त्यो बन्दै गरेको चाहिँ
त्यो ठुलो
उच्च अदालत हो।
हजुर, त्यो डाँडाको।
डाँडाको चाहिँ अदालत हो।
ओखलढुङ्गा ठ्याक्कै दुई भाग छ कि, यो डाँडादेखि पल्लोपट्टि एउटा भाग, एउटा भाग, अनि ऊ माथि रमाइलो डाँडा एउटा भाग, तिन भाग।
यो पनि ओखलढुङ्गै हो है।
ओखलढुङ्गा बजार, भैरव टोल।
उहाँले भन्नुभएको अघि मन्दिरै हो।
सिद्धिचरण श्रेष्ठको बुवाले स्थापना गर्नुभएको
ए उहाँले भनेको।
सिँढी त धेरै रहेछ हौ।
मिना म्याम उता जानै मान्नु भएको थिएन, कता जानु
जानु हो त
हो? होइन, उता जानै मान्नु भएको थिएन, बिहानै जानु र भन्दै हुनुहुन्थ्यो।
कहाँ जानु ट्रेनिङ। अनि सन्तोष हुनु, सन्तोष हुनुहुँदैन होइन?
केटाहरूको कहाँ भर हुन्छ त, बेलुका जाँड खायो भने
कहाँ छ त शालिगहरू नेवारलाई मेलामा ए
अझै पर उ त्यहाँ पुग्नुपर्छ हो। यहाँनिर स्टुपाहरू
तल एउटा के हो यो चाहिँ रातो घर हो कि के हो?
त्यो Restaurant
cafe restaurant.
Cafe restaurant.
हजुर।
हजुर,
ए यति चाहिँ
बेलुकातिर आउनु
है गुराँस
गुराँसहरू अहिले त गुराँस सकिसक्यो
गुराँस छ र
हुन्छ अलिक पर
के छ त
बोट तल एउटा फुलिरहेको थियो।
अहिले मसिनो मसिनो रहेछ।
अलिअलि त छ। अब यहाँको मेयरको चाहिँ एउटा प्लान थियो, त्यो डाँडादेखि यहाँ एउटा पर्यटकीय झोलुङ्गे पुल लगाउनु
के थियो कहाँदेखि?
त्यहाँ यहाँ, तर त्यो कुरा प्रोसेसमा छ। अहिले
धेरै खन्नुपर्छ त।
धेरै रिस्की हो यो, लामो हुँदैन। चिनको यता
पर्यटकीय पुलहरूको लागि बजेटिङ अहिले नगर्दो रहेछ, त्यही भएर त्यो खोला नालामा पुल भए पाउने, पर्यटकीय पुलहरूको लागि बजेटिङ अहिले स्टप भइसक्यो।
प्रविधि चाहिँ ठुलो आउनु पर्यो।
त्यही भएर कारणले मैले रोकेको, डिपिआर भइसकेको छ।
बाटो चाहिँ जस राम्रै बनाएको रहेछ यता।
स्थानीय दिएको जग्गा हो यो पार्टीको लागि, स्थानीय जग्गा हो।
माथि नै हो क्या स्रष्टा पार्क?
हजुर, यहाँ सबै छ, अल इन वान भन्ने कन्सेप्ट छ।
हो हो।
पर त्यो जिम, अब यहाँ बाल उद्यान, यो जोड्नै बाँकी छ। त्यसपछि यहाँ नेहरू युवा क्लबको मूर्ति पनि बन्दैछ, यहाँको स्टुपा छ, खिचडी पार्क, यहाँ अल इन वान।
भन्नु त बुझ्यौँ, तर स्रष्टा पार्क
यहाँ यतातिर सिंहपार्क भन्नेलाई पनि जोड्ने कोसिस गर्ने त्यस्तो संस्थाहरू।
हामी स्रष्टा पार्क पुग्नु लागेको छौँ। उकालोदेखि तेर्सो, तलतिर सल्लाहगारी छ।
यहाँ